गाँठो पारी कसेकी थिए डोरी चुटी गयो, आफ्नो सम्झी बसेकी थिए भाग्य फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भत भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
बहिनी, ज्वाइँको केही खबर पाए त?
छैन नि दाइ, यतिको दिन समय भइसक्यो, न त फोनै गर्नुहुन्छ न त केही खबरै पठाउनुहुन्छ, खोइ के भएको हुन्?
यतिको वर्ष भइसक्यो भन्छन्, अहिलेसम्म केही खबर पनि छैन। कि उतै ज्वाइँले बिहे गरेर बस्या पो छन् कि क्या हो?
खोइ दाइ, म त केही पनि भन्न सक्दिनँ। उतै बिहे गरेको भए पनि त केही न केही खबर त पाउनु पर्ने हो।
अनि बहिनी, तिम्रो घर सास ससुरा देवर जेठाजुलाई केही खबर थाहा थियो कि? एकचोटि बुझिहेरेको भए हुने।
खोइ कसैले केही भन्नुभएको छैन दाइ।
ल बहिनी, चिया पनि खाइहाले, अब म लाग्छु, घरमा तिम्रो भाउजू एक्लै छ।
म खाना बनाउँछु, खाएर निक्लिनु न दाइ।
होइन होइन, पर्दैन, कति नै टाढो छ र जब 2 घन्टामा पुगिहाल्छु नि, म घरमै गएर खान्छु।
म छिटै पकाइहाल्थेँ, खान्न भन्नुहुन्छ। ल त दाइ, बिस्तारै जानुहोस्। हस् दाइ, हुन्छ, यसो समय मिलाएर कहिलेकाहीँ आउँदै गर्नु है दाइ।
ल ल, हुन्छ हुन्छ, म आइहाल्छु नि।
सुन्नुहोस् न, हिजो हजुरले सोचे भन्दा धेरै रमाइलो भयो होइन त?
हो नि, त्यस कारणले त घरमा रमाइलो कार्यक्रम राखेको त नि। गाउँलेहरू पनि धेरै खुसी भए, हाम्रो खानदानको मान मर्दन पनि रह्यो।
त्यो त हो, हाम्रो ससुरा बा हुँदा पनि बेला बेलामा यस्तो कार्यक्रम गरिरहनुहुन्थ्यो।
म पनि त्यही बाको छोरा हुँ, बाको गुण त मबाट अलिअलि आइहाल्छ नि।
अलिअलि फरक त भइहाल्छ नि। ऊ बेला दोहोरी भनेपछि बेलैमा घरका धन्दा पात सकेर जम्मा हुन्थे, अहिलेकालाई त दोहोरी नै आउँदैन।
हो नि, आफ्नो कला संस्कृति सबै जोगाउनको लागि पनि यस्तो कार्यक्रमहरू बेला बेलामा गरिरहनुपर्छ नि। फेरि यस्ता खाले कार्यक्रमले पहिलाका कुराहरूलाई ताजा बनाइदिनु रहेछ जेठी। तिमीलाई बिहा गरेर लिएर आएको साल बाले रमाइलो कार्यक्रम राख्दाखेरि मलाई झन् याद आइरहेछ। याद छ तिमीलाई? तिमीले बा आमाको आँखा छली छली मलाई कति लुकी लुकी हेर्थ्यौ। मैले पनि तिमीलाई गीतकै सहारा कति जिस्क्यौँ।
हजुरको पनि ठट्टा गर्ने बानी अझै गएको छैन।
होइन, आज हाम्रो बा आमा त निकै खुसी देखिनुहुन्छ त।
त्यस्तो के होइन छोरी, हिजो रमाइलो गरेको कुरा गरेर बसेको नि।
तर बा, हिजो निकै रमाइलो भयो, धन्न चाँडै आइपुगेछु।
तिमी आउने समय नै पारेर त बाले यस्तो कार्यक्रम राख्नु भएको नि त।
हो नि जेठी, आफ्नो संस्कार बिर्सिलिन् भनेरै उनी आएको मौकामै घरमा रमाइलो कार्यक्रम गरेको हो नि।
म हजुरहरूको छोरी हो नि, कहाँ भुल्छु र?
स्याबास छोरी, यसै गरी नै हाम्रो संस्कृतिलाई तिमीहरू जस्तो नयाँ पिँढीले जोगाइराख्नुपर्छ। ल, भोलिको रोपाइ छ, म खेताला सेताला खोज्न जान्छु, लुगा सुगा लगाएर म हिँडेँ है। तिमीहरू
ल छोरी, तिमी पनि खानासाना बनाऊ है।
मम्मी, ए मम्मी, मम्मी,
हजुर। होइन, तिमी कहाँ गएर आएको यस बेला?
साथीकोमा गएर आएको। अनि मामा खोइ त?
मामा त जानुभयो नि घर। तिमीलाई मैले कति भन्नु एक्लै एक्लै नहिँड भनेर।
तपाईँ भन्नुहुन्छ नि कतै नजाऊ भनेर, के गरेर बस्नु यो घरमा म एक्लै? हजुर आफ्नै काममा व्यस्त हुनुहुन्छ, म एक्लै के गरेर बस्नु यहाँ? त्यही भएर साथीकोमा गएर आएको।
ल हिँड भित्र, खाना खाएर तिमी पनि स्कुल जाऊ, म पनि काममा जान्छु, ढिलो भइसक्यो।
ल ल, लागेँ जेठा म त घरतिर।
ए लाग्नु लाग्यो, यसो दुई चार दिन बसेर गफ भए हुन्थ्यो नि।
हुनु त हुन्छ नि जेठा बा, भान्जीको नराम्रो खबर सुने, हतारमै आएको, घरतिर पनि काम छ,
ल त ल, यसो बसेर राम्रोसँग गफ गर्न नि पाइएन त।
पछि फेरि आउँछु नि जेठा बा, यसपालि यस्तै भयो।
पछि आउँदा गफ गरौँला।
ल त ल, टाढाको बाटो छ, बर्खा लागिरहेछ, पानी सानी पर्छ, जाऊ त ल।
ल ल जेठा बा, पछि आउँदै गर्छु नि।
अँ भान्जा, अँ भक्तेको एक टिप इँटाको बाँकी नै छ। अँ त्यो चन्द्रे आज इँटा लिन आउँछु भनिरहेछ। अँ ठिक छ भान्जा बाबु, म आएँ।
सर नमस्ते।
नमस्कार, आज किन ढिला आएको?
सर घरमा पाहुना हुनुहुन्थ्यो, बिदा गर्दा गर्दा यति बेला भयो।
ल ठिक छ, त्यो पुरानो इँटा यता ल्याएर राख, भोलि त्यहाँ नयाँ इँटा आउँदैछ है त। ल के पारा हो यो? पैसो दिएर काम लगाएपछि राम्रोसँग काम गर्न जाने छैन? यदि काम गर्न मन छैन भने खुरुक्क निस्केर जाने। मलाई यस्तो नौटङ्की नाटक म हेर्न चाहन्न। भोलिदेखि काम आउनु पर्दैन। काम चोरहरू।
सर एकचोटिलाई मलाई माफी दिनु, अबदेखि यस्तो हुँदैन, एकचोटिलाई गल्ती भइहाल्यो।
तिमी जस्तो नौटङ्कीलाई माफ दिने मैले? पैसो तिरेपछि तिमी जस्ता मान्छे 101 आउँछन्। भोलिदेखि काम आउनु पर्दैन। काम चोरहरू।
तिमीलाई मैले अघि नै निस्केर जाऊ भने होइन, अहिलेसम्म यहाँ बसिरहेछौ।
हुन्छ सर, जान्छु।
यस्ता मान्छे किन आउनु पर्यो? घरको समस्या लिएर यहाँ आएर पोख्या छ। यस्ता मान्छे त नआए नै हुन्थ्यो नि। कामचोरहरू, यिनीहरूले गर्दा नै यस्तो भयो।
तिमी भन्दा म पहिला मरौँला, म पहिला मरौँला, म पहिला मरौँला, स्वर्ग जाने बाटैमा कुरौँला, गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर, पात बजाउँदै म पहिला मरौँला, म पहिला मरौँला।
के हो मानबहादुर,
ओहो जेठाबा,
के हो पुरै भावनामा बगेर गीत गाइरहेछौ त?
त्यस्तो केही पनि होइन जेठाबा, मुखमा फुत्त त्यही गीत आइहाल्यो, यसो गुनगुनाएको मात्रै हो।
यत्रो वन पाखा पखेरो मनमुग्ध हुने गरी गाइरहेछौ, त्यही पनि गुनगुनाएको भन्छौ। ए मानबहादुर, तँलाई के पिर परिरहेछ क्या हो?
छैन जेठाबा, के पिर पर्थ्यो र त्यस्तो?
भित्र मनमा के पिर भएदेखि भन मलाई, सकेसम्म मैले तँलाई सहयोग गरौँला।
हेर्नु न, दिनदिनै उमेर ढल्किँदै जान थालेको छ। आफ्नो परिवार, यो गाउँ समाजको लागि केही राम्रो गर्न सकिरहेको छैन। न त कसैको साथ सहयोग र माया नै पाएको छु। पिर त पर्छ नि जेठाबा।
हेर, दुई दिनको जिन्दगी मजाले हाँसी खुसी गरेर रमाइलो गरेर बिताउनु पर्छ। मनमा केही पिर सिर छ भने केही पनि पिर नगर। अँ, तेरो त्यो लफङ्गो भाइ सहरतिर निकै पो बस्यो त, के अब आउने बेला भएको छैन त?
खोइ आउँछु आउँछु त पहिलादेखि भन्थ्यो, कहिले आउँछ केही थाहा छैन जेठाबा।
अब भाइलाई घर बोला कि त आफू के भाइको बिहा गराइदिए। छोरी मान्छे भएको घर एकदम लक्षणको हुन्छ।
पहिला त ऊ घर आओस् न, त्यसपछि सोध्नु पर्ला बिहेको विषयमा।
एक्लै एक्लै यस्तो विरहको गाना गाएर नबस, फेरि यो वन पाखा डाँडा काँडा रोलान्।
जेठाबा पनि ठट्टा गर्नुहुन्छ।
ल माने म अहिले लागेँ है।
हस् हस् जेठाबा हस्। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर, हो पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर, हो पात बजाउँदै।
मुना, तिमी कता हिँडेको फुत्रु फुत्रु उफ्रिँदै?
के पर साथीकोमा पुगेर आएको। अनि राज, तिमी चाहिँ कता हिँडेको?
खै कता कता, आऊ न बरु बसेरै कुरा गरौँ।
ल भन, तिमी कता हिँडेको?
खै तिमीसँग भेट भएदेखि कता हिँडेको आफैले बिर्से।
ए हावा हावा कुरा नगर न तिमी।
साँच्चै भनेको तिमीसँग भेटादेखि कता हिँडेको त्यो नै बिर्से। बरु सुन न,
भन न, सुनिरहेको छु।
तिमी गीत त साह्रै मिठो गाउँदै रहेछौ नि।
हो र? Thank you.
Welcome. साँच्चै सरस्वती नै झुन्ने रहेछ तिम्रो गलामा।
ए मलाई धेरै नफुर्काउ न, तिमी पनि राम्रो गाउँदो रहेछौ त।
तिमीले जति चाहिँ होइन है।
ल राज, म जान्छु।
एकछिन बसौँ न, यत्रो समय पछाडि भेट भएको छ। साँच्चै तिमी जति सुन्दर छौ त्यति नै राम्रो छ तिम्रो आवाज। हेर कति राम्रो कोमल हात।
छोड, के गरेको जस्तो यो?
त्यसो नभन न मुना, तिमीलाई आज मैले देखेपछि के भयो के भयो।
राज, तिमी हदभन्दा माथि जाँदैछौ, छोड मेरो हात।
प्लिज मुना, तिम्रो सुन्दरतासँग खेल्ने ठुलो इच्छा छ, आज नरोक मलाई। होइन भाउजू, किन निराश हुनुहुन्छ त? आज कामबाट नि छिटै आउनुभएछ त।
के हुनु र बाबु, अलकी खप्पर जता गए नि ठक्करै ठक्कर।
किन र भाउजू, के भएर त्यस्तो?
बाबु आज मलाई अलि सन्चो थिएन, काममा अलि ढिलो भयो भनेर म्यानेजरले निकालिदियो कामबाट।
ए हो र भाउजू, ठुलो वज्र परेछ नि तपाईँमाथि। त्यो काम त तपाईँलाई अति आवश्यकता थियो।
हो नि, के गर्नु, आफूले सोचेको जस्तो हुँदो रहेनछ।
त्यस्तै हो भाउजू, यो स्वार्थी संसारमा स्वार्थै स्वार्थले भरिएको छ।
हो नि बाबु। ल ल म चाहिँ लागेँ, फेरि गाउँको मान्छेले कुरा काट्न जान्दैनन्। माया बाटोमा केटासँग कुरा गरेर बसेको थिएँ भनेर फेरि गाउँमा पुरै हल्ला फिजाउँछन्।
हो भाउजू, यो गाउँले पनि कस्ता हुन्छन्, अरूले गरी खाएको देख्नै सक्दैनन्। ल भाउजू, म पनि अब लाग्छु चोकतिर है।
ल ल बाबु।
ए आइपुगिछस् त, भेटिस् त सोनिकालाई? बोल्दिन त, किन रिसाकी? ए मुना, के भो?
हे केही भएको छैन मलाई।
केही न केही त पक्कै भएको छ, भन मलाई, के भो तँलाई?
हे आमा, केही नै भएको छैन मलाई, नकराउनु न तपाईँ मलाई, यहाँ एक्लै छोडिदिनु, जानु बाहिर।
तिमीहरूको आमा हुँ म, आफ्नो सन्तान खुसी छन् कि दुखी छन् तिमीहरूको अनुहार हेरेरै थाहा पाउँछु। के भयो भन मलाई।
छोरा मान्छेहरू कस्तो कठोर हुन्छन् है आमा।
किन र, कसले के गर्यो तँलाई?
मलाई होइन क्या आमा, त्यो साथी सोनिकालाई।
के भएछ उसलाई?
हेर्नुहोस् न, पहिला पहिला उसको बुढाले उसलाई कति धेरै माया गर्थ्यो रे। दुवैजनाले एकअर्कालाई मन पराएर बिहे गरेका हुन्।
अनि के भयो त?
के हुनु नि, अहिले बिचरीलाई एक्लै छोडेर अर्कै बोकेर टाप कसेछ। फेरि हेर्नुहोस् न आमा, उसलाई दुई जिउकी बनाएर छोडेछ। तपाईँ आफै भन्नु न, यस्तो अवस्थामा त्यसरी छोड्न हुन्थ्यो र?
यस्तो गर्नु हुँदैन थियो त्यसले, त्यसलाई ठुलो पाप लाग्छ।
मलाई देख्ने बित्तिकै अँगालो हालेर आफ्नो दुःख पोखेर रुन्छे। के गर्न सक्छु र मैले? आफ्नो साथीको त्यस्तो हालत देख्दा मेरो त होसो हबासै उड्यो।
आफ्नो भाग्यमा जस्तो लेखेको छ त्यस्तै भोग्नुपर्छ। के गर्नु, रुएर कराएर हुँदैन।
मलाई चाहिँ मेरो बुढाले त्यस्तो गर्यो भने जताबाट भए नि खोजेर म त टाउको काटिदिन्छु।
त्यो भन्छन् नि, आगो खाएर कोइला निकाल्ने, त्यस्ती खालकी छेस् त। तैँले त के बाँकी राख्छेस् र?
है आमा, म त त्यस्ताको टाउको साउको फुटाइदिन्छु।
जस्ती आमा त्यस्तै छोरी, चण्डाल्नी जस्ती। ल ल, अब धेरै तनाव नलि, जे नहुनु थियो भइहाल्यो, बिस्तारै सबै ठिक हुँदै जान्छ। बरु खै यतिखेरसम्म तेरा बापो आइपुगेनन्।
कहाँ जानुभएको हो र बा?
भोलि खेत रोप्नुलाई भनेर खेताला खोज्नु गएका थिए, खोइ यतिखेरसम्म आइपुग्दैनन्।
ए आइहाल्छन् नि।
ल त बस्दै गर त, म यसो खेततिर गएर आउँछु।
मनको घाउ कति साह्रो भत भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने। मुटु मेरो कति पोल्छ हो, मुटु मेरो कति पोल्छ ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन। कहिले हाँसो कहिले रोदन जीवनको खेला, दैव कति निष्ठुरी छ गर्छ जाल झेला। कति आँसु झरो अझै भन् हो, कति आँसु झरो अझै भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन। सुसेली